के खोज्या ल आऊ, ल जेल हाल्नेमा हाल। ईटको जवाब पत्थरले। मैले केपी प्रवृत्तिको लडाईँ लड्दा जेल जाने संकल्प, यसले जेल हाल्न नि सक्छ। अब यो त दुनियाँ प्रतिक्रियावादीको हातमा छ, जेल जान नि सकिन्छ, मारिन पनि सकिन्छ, बरु जेल जाने बरु मर्ने, तर यो प्रतिक्रान्ति यो प्रतिगमन चाहिँ नसहने भनेर लडे हो। यहाँ त हामी केही पनि नगर्ने डराउनु पर्या जस्तो करोडौँ अरबौँ भ्रष्टाचार गर्नेहरू चाहिँ मानौ उनीहरू त बडो तुल्य नुहाएको जस्तो, यो त दिउँसै रात पार्ने काम गरेका छन् नि, त्यसलाई ठिक गर्न पर्यो। यति तपाईँहरूले सुन्नुभएको छ, ओम्नी तपाईँहरूले सुन्नुभएको छ, 70 करोड तपाईँहरू नै भुक्तभोगी हुनुहुन्छ, देखिराख्नु भएको छ। जाँदा जाँदै टी स्टेटमा करोडौँको भ्रष्टाचार, अरबौँ लिएर गयो भन्ने मान्छे छन्। अनि यस्ता ढोङ्गी र पाखण्डी मान्छेले आफूलाई फेरि हामी जनताका हुँ, अब अनौठो अनौठो गर्ने भएर आए। हेर्नुहोस् यिनी त हामीले उनको यो सबै बेथिति, गैर मार्क्सवादी चरित्र, निरङ्कुश फासिस्ट चरित्र, राष्ट्रिय आत्मसमर्पणवादको भण्डाफोर गर्यौं। यी कायर र दलालहरूले हामी जनताका छोराछोरीहरूलाई तर्साउन खोज्यो। जतिसुकै दबाब दिए पनि, धम्की दिए पनि, लोभ दिए पनि नझुक्ने नेता प्रचण्ड नै रहेछ भनेर अहिले सबैले बुझेको छ। जनताले फेरि एकचोटि बुझेका छन् र एकचोटि माओवादीलाई फेरि हेर्न पर्यो भन्ने मुड बन्दैछ जनताको। म त अन्तिम साससम्म पनि आफ्नो विरासतको रक्षाको लागि लड्नुको विकल्प मसँग छैन।
नयाँ सरकार गठनको संघारमा रहँदा संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले भित्र भने छटपटी बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही 28 गते शुक्रबार विश्वासको मत लिने तयारी गरिसकेका छन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने दिन नजिकिँदै गर्दा दुई ठूला दल नेपाली कांग्रेस र एमाले भित्र भने प्रचण्डले ठूलै उथल पुथल गर्ने संकेतपछि छटपटी बढेको हो। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान बमोजिम विश्वासको मत लिने तयारीमा छन्।
सिधै जनताबाट राष्ट्रपति या प्रधानमन्त्री चुनियो भने, सिधै जनताले फिर्ता पनि बोलाउन सक्ने बनाइदियो भने त यस्तो गति त हुन्थेन नि।
प्रधानमन्त्री प्रचण्ड सहजै ओलीलाई सत्ता हस्तान्तरण गर्ने पक्षमा छैनन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी पदाधिकारी बैठकमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले प्रतिगामी षड्यन्त्रलाई रोक्नका लागि राजीनामा नदिई संसदबाट विश्वासको मत लिने योजना आफूले बनाएको ब्रिफिङ गरेका छन्। साथै अप्रत्याशित रूपमा देखिएको घटनाक्रमले देशलाई फेरि पश्चगमनतर्फ लैजान सक्ने भन्दै यसलाई रोक्न आफू ठूलै उथलपुथलको तयारीमा रहेको समेत जानकारी दिएका छन्।
केपी ओली नामको निरङ्कुश, स्वेच्छाचारी र एकाधिकारवादी प्रवृत्तिलाई वरिपरि गोलबन्द भए संघीय लोकतान्त्रिक गणतन्त्र र त्यो संघीय लोकतान्त्रिक गणतन्त्रमा आधारित संविधानलाई सखाप पार्नु र उनीहरूको टार्गेट थियो माओवादी नेतृत्वलाई सखाप पार्नु, उसलाई बदनाम गर्नु, उसलाई अपमानित गर्नु, उसलाई ह्युमिलिएट गर्ने कोसिस।
आफू नेतृत्वको सरकारले ठूला भ्रष्टाचारका फाइलहरू खोल्न थालेदेखि त्यसलाई रोक्नका लागि र ठूलै नेताहरू नै भ्रष्टाचारका काण्डमा मुछिएकाले उनीहरूलाई बचाउन सरकार ढाल्न लागि परेको, तर आफू पछि नहट्ने बरु थप फाइल खोलेरै सरकार छाड्ने प्रचण्डले बताएका छन्। कांग्रेस एमाले गठबन्धन संवैधानिक लोकतान्त्रिक मूल्य र मान्यता विपरीत बनेकाले देशलाई प्रतिगमनतर्फ लैजाने षड्यन्त्र भएको माओवादी बैठकको निष्कर्ष छ।
सरकारको नेतृत्व तपाईँ गर्नुहोस् भनेर त बनाएको त हामीले हो नि, माओवादीले, मैले। अहिले त त्यसो भएर यो रहेनछ। हेर्नुहोस्, जो जति माथि आएको छ त्यति बिग्रिया छ है, यति बुझ्नु होला।
बालुवाटार बैठक लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छलफल समेत गरेका थिए। संविधान बमोजिम प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिने, बहुमत प्राप्त नगरे स्वत सरकार गठन प्रक्रिया उपधारा 3 मा जाने निष्कर्ष समेत माओवादी बैठकको छ। यो प्रक्रियामा जाँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भने राष्ट्रपतिको आश रहेको छ। यदि प्रधानमन्त्री पुष्पकमल दाहालले 28 गते संसदमा विश्वासको मत नपाए नयाँ सरकार गठनको आह्वान गर्नुपर्ने भएकाले अबको बल राष्ट्रपतिको कोर्टमा रहेको छ। राष्ट्रपति पौडेलले संविधानको धारा 76 को उपधारा 2 बमोजिम नयाँ सरकार गठनको आह्वान गर्छन् कि उपधारा 3 अनुसार 3 मा पुग्छन् भन्ने कांग्रेस एमाले गठबन्धनको भविष्य समेत तय हुनेछ। उपधारा 3 बमोजिम राष्ट्रपतिले आह्वान गरिदिए हुन्थ्यो भन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चाहना र आश समेत रहेको छ। उक्त उपधारामा संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने प्रावधान छ। त्यसो भएमा सबैभन्दा ठूलो दलको नेताका हैसियतमा देउबा प्रधानमन्त्री बन्नेछन्, जुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको इच्छा पनि यही रहेको छ। जसरी भए पनि ओलीलाई रोक्ने र देउबालाई प्रधानमन्त्री बनाउने चाहना समेत प्रधानमन्त्री प्रचण्डको छ।
अहिले सोझो हुँदा हुँदा त हामीलाई त हेप्दै जाने सबैले। हामी किन हेपिने? डराएको भए त हामीलाई त लखेट्थे।
देउबा प्रधानमन्त्री बन्नासाथ नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दललाई समर्थन गर्ने तयारी समेत छ। यो अवस्थामा कांग्रेस एमाले बीचको सहमति भाँडिनेछ र फेरि कांग्रेस माओवादी लगायतका दलको गठबन्धनमा सरकार बन्न सक्नेछ। एमाले अध्यक्ष केपी शर्मा ओली फेरि कर्नरमा पर्ने देखिन्छन्। अहिले प्रचण्डले चालिरहेको मुख्य विषय समेत यही रहेको राजनीतिक विश्लेषकहरूको भनाइ छ। त्यसकै लागि प्रचण्डले राजीनामा नदिएर संसदमा सामना गर्ने मनस्थितिमा पुगेका हुन्। राजीनामा दिँदा निरन्तरतामा धारा 2 अनुसारकै दुई वा सोभन्दा धेरै दलको सरकार बन्ने सम्भावना बढी हुन्थ्यो। माओवादीका सांसद र निकट कानून व्यवसायहरूको तर्क समेत प्रधानमन्त्री संसदको सामना गरिसकेपछि धारा 2 को कोर्स पूरा हुनेछ र राष्ट्रपतिलाई अर्को धारामा जान सहज हुने समेत बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बन्ध समेत सुमधुर छ। पौडेललाई राष्ट्रपति बनाउन प्रचण्डले नै मुख्य योगदान गरेका थिए। त्यही भएर यसपटक राष्ट्रपतिले गुण तिर्न सक्ने माओवादी नेता र प्रचण्ड स्वयं प्रधानमन्त्री प्रचण्डको समेत अपेक्षा र आश रहेको छ। तर राष्ट्रपति पौडेललाई यो मुद्दामा निर्णय लिन भने त्यति सहज नभएको कानूनविदहरूको भनाइ छ। केही गरी राष्ट्रपतिले उपधारा 3 अनुसारको सरकार गठनका लागि आह्वान गरे भने राजनीतिमा प्रचण्डको भूमिका फेरि एकपटक बढ्नेछ। अर्कातिर राष्ट्रपतिले उपधारा 2 अनुसारको सरकार गठनका लागि आह्वान गरे भने प्रतिपक्षीय भूमिकाका लागि पनि प्रचण्डले तयारी थालिसकेका छन्।
केपी जस्तो निरङ्कुश फासिस्ट शामक र अन्धराष्ट्रवादी या राष्ट्रिय आत्मसमर्पणवादी दक्षिणपन्थीसँग किन एकता गरे त भनेर पनि मलाई साथीहरूले भन्ने गर्नुहुन्छ।
उनी विचार मिल्ने शक्तिसँग एकता र मोर्चाको माध्यमबाट कांग्रेस एमालेको सरकारलाई दबाब दिने रणनीतिमा समेत उत्रने तयारीमा छ। प्रचण्ड निकट स्रोतहरूका अनुसार त्यस्तो अवस्थामा माओवादी र एकीकृत समाजवादी बीच एकीकरण प्रक्रिया समेत अगाडि बढ्न सक्छ। त्यसबाहेक जसपा नेपाल, नागरिक उन्मुक्ति लगायतका दललाई समेत समेटेर प्रचण्डले प्रतिपक्षी मोर्चा बनाउनेछन्। मोर्चामा राजसपालाई समेत समेट्ने तयारी प्रधानमन्त्री प्रचण्डको छ। प्रचण्डले आफू कमजोर नभएको सन्देश दिन निरन्तर प्रयास समेत गर्नेछन्। प्रधानमन्त्रीको सरकारी निवास छाड्दा समेत शक्ति प्रदर्शन गर्न सक्ने विश्लेषण भइरहेको छ।
एकचोटि पुरै चाहिँ जागेर आउनु पर्यो र तिनीहरूलाई हामी पहिला जाइ लाग्ने होइन, हामी जाइ लाग्ने होइन, आइलागे भने ईँटको जवाब पत्थरले दिनु होला। जाली फटालाई ठिक गर्ने, जनतालाई सेवा गर्ने, संसदै सिद्ध्याउने, संविधानै सिद्ध्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रै सिद्ध्याउन खोजेका थिए सबै मिलेर। मैले हिजोको जनयुद्धको कमान्डरको हैसियतले, शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको हैसियतले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्न नेतृत्व गर्ने एउटा जनताको छोराको हैसियतले मैले नजिकबाट के देखेको छु भने माओवादी पार्टी फुटाउनको निम्ति र माओवादीको मूल नेतृत्वलाई कमजोर पार्नको निम्ति निकै ठुलो लगानी भयो यो देशमा। साथीहरूलाई लाग्यो प्रचण्ड बिग्रियो, साथीहरूलाई लाग्यो अब प्रचण्डबाट क्रान्तिको नेतृत्व हुँदैन भन्ने लाग्यो। त्यो ठान्ने साथीहरूलाई म अहिले केही भन्न गइराखेका छैन। ती साथीहरूलाई त्यस्तो सोच्ने स्वतन्त्रता छ। तर मैले नजिकबाट देखेको कुरा के हो भने हाम्रो पार्टीलाई कमजोर पार्नको लागि विदेशी साम्राज्यवादी शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरू र देशभित्रका शक्तिहरू कसरी लागे, कसरी उनीहरूले ठूलो लगानीको साथ आपसमा विभ्रम पैदा गर्ने षड्यन्त्र गरे भन्ने कुरा मैले सबभन्दा नजिकबाट देखेँ। त्यो पीडालाई तनावलाई सबभन्दा नजिकबाट मैले झेलेँ। यो म कुनै आवेग आएर भन्दै गरेको होइन, यो म कुनै आग्रह र पूर्वाग्रहले भनेको होइन। मैले नजिकबाट कालको मुखमा गएर त्यो सबै देखेर आइसकेपछि मैले अघि भने प्रतिक्रान्ति गर्ने निकै ठुलो डिजाइन भयो। जसरी जनयुद्धको बेलामा हामीलाई घेरा हाल्ने र सखाप पार्ने भनेर त्यति बेलाको शाही सेना, त्यति बेलाको राज्य सरकार सम्पूर्ण तागतको साथ र विदेशबाट अत्याधुनिक हतियार ल्याएर गाउँघरमा हाम्रा गरिब मजदुर किसान, हाम्रा गरिब र उत्पीडित सबै जात जाति भाषा भाषीमाथि दमन चक्र चलाएका थिए। त्यस्तै प्रकृतिको दमन गर्ने उद्देश्यका साथ प्रतिनिधि सभा विघटन गरिएको थियो। तपाईहरुले सुन्नुभयो त्यति बेला बडो डरलाग्दो सेटिङ, सेटिङ भन्ने शब्द सबैले सुन्नुभएको, साँच्चै सेटिङ देखिन्थ्यो विदेशीहरूसँग केपी ओलीको सेटिङ। केपी ओली राष्ट्रिय आत्मसमर्पणवादी प्रतिक्रान्तिकारी फासिस्ट प्रवृत्तिको प्रतिनिधि हो। यसको वरिपरि कसरी विदेशी शक्तिहरू केन्द्रित हुँदा रहेछन् भन्ने मैले नजिकबाट देखेँ, सबैभन्दा नजिकबाट देखेँ। केपी ओलीलाई घोडाबाट पछारियो, घोडाबाट पछारे हो केपीलाई। तर यो उल्टो बुद्धि मान्छे त के हुन्छ भने हामी मर्यौँ भने मलामी जाँदा त हामी सबैको अनुहार मलिन हुन्छ, आँखामा आँसु हुन्छ धेरैको, बडो चिन्तामग्न भएर गइन्छ नि मान्छे। लास लिएर जाँदाखेरि हाँस्दै नाच्दै त गइँदैन नि। अनि जन्त जाँदा कोही रुँदै गयो भने त्यसलाई त अनौठो देखिन्छ नि, के को जन्त जानु छ, नाच गान बाजा बजाएको छ। तर हाम्रो केपी प्रवृत्ति भने कस्तो प्रवृत्ति रहेछ भने अब बालुवाटारबाट बालकोट जाने भने त प्रधानमन्त्रीको त लास लिएर गए जस्तै हो नि राजनीतिक रूपमा। अब उनले करोडौं खर्च गरेर बाजा ल्याएर जुलुस निकालेर कैयौं करोड खर्च गरे हुन् त्यो दिन, मानव जितेर बालकोट गए जस्तो, जन्त गए जस्तो पो छ उनलाई। भने यो सबै जे भयो मैले यो रूपमा भने पनि कमरेडहरू र साथीहरू के बुझ्नु होला भने निकै ठुलो प्रतिगमनको डिजाइनलाई हामीले असफल पार्न पर्यो। मैले के तुलना गर्दै थिएँ भने हिजो जनयुद्धको बेलामा हामीले घेरा हाल्ने र सखाप पार्ने रणनीतिका विरुद्ध घेरा तोड्ने र प्रतिरोध गर्ने गरेका थियौँ र हामीले जित्दै गएका थियौँ। अहिले पनि संसद विघटन गर्नेलाई मैले के भने भने यो संसद विघटन गर्ने अधिकार संविधानले प्रधानमन्त्रीलाई दिएकै छैन। अहिले हाम्रो यो नयाँ संविधानले संसद भित्रैबाट, प्रतिनिधि सभा भित्रैबाट सरकार बनाउने सम्भावना रहँदासम्म विघटन प्रधानमन्त्रीले गर्न नपाउने बनाएको छ। हामीले सचेत रूपले बनाएको हो त्यो, तर विघटन गरियो। म पहिलोचोटि संसदीय दलको बैठक विघटनको घोषणा गरेपछि बसेर मैले भने हामी मरेकै छैनौँ, केपी ओलीले मरेको घोषणा गर्यो। अब तपाईँ हामीले केपीले मरेको घोषणा गरे, हामी मर्यौँ भने त हामी मर्यौँ, तर हामीलाई संविधानले त मारेको छैन, हाम्रो ऐन कानुन र व्यवस्थाले त मारेको छैन, फेरि हामी मरेकै छैनौँ, हामी यहाँ जिउँदैछौँ। हामी आफू मरेको छैनौँ भनेर उठ्यो भने केपीले गरेको गलत घोषणा सच्चिन्छ र फेरि पुनर्स्थापना हुन्छ र हामी जान्छौँ। होइन, हामी आफै अब मर्यौँ हामी त भनेर आफैले लत्तो छोडियो र मरेको घोषणा आफैले गरियो भने त हारियो। तपाईहरुले देख्नुभयो हामी पुसको जाडोमा माइतीघर मण्डलाको चिसो पिचमा हामी पलेटी कसेर बसेको तपाईहरुले देख्नुभयो। कतिपयले बिचरा प्रचण्ड भने, मैले त्यो पनि।